ललितपुर गोदावरीका राधाकृष्ण घरती जावलाखेल स्थित सदर चिडियाखानाका पशु चिकित्सक हुन्। उनले विगत 28 वर्षमा काठमाडौँ सहरमा मात्रै 45देखि 60वटा चितुवाहरू समातेका छन्। अघिल्लो वर्ष मात्रै 5वटा चितुवालाई उनले समाते। घरतीले राजधानीमा मात्र नभई अन्य जिल्लामा पनि डरलाग्दा जनावरहरू समातेका छन्। यसका लागि सबैभन्दा पहिले उनी बन्दुकको सहायतामा सही निशाना लगाई डाइलाइटिन र केटालिन औषधिको सिरिन्ज प्रयोग गरी जनावरलाई बेहोस बनाउँछन्। सही निशानामा लागेको 10 मिनटपछि मात्र चितुवा समाउन सम्भव भएको उनको अनुभव छ।
यसो भन्नुहोस् कि प्रहरीको बन्दुक भनौँ न एक किसिमले, त्यस्ता बन्दुक हामीसित छन्। त्यो बन्दुकमा गोली हुने भयो, हाम्रोमा चाहिँ त्यो औषधि भर्नु गएर चाहिँ चितुवालाई लाग्छ। त्यो हान्ने क्रममा चाहिँ हामीलाई अलिक गाह्रो पनि हुन्छ र एकदम मिलाएर हाल्नुपर्ने हुन्छ, किन जनावरको अगाडिको भाग हामीले छुन पाइँदैन, किनभने आँखा हुन्छ, ब्रेन हुन्छ, नाक मुखमा लाग्ने, तलभन्दा सिधै हान्यो भने जुगुलर भेन हुन्छ, नसाको मेन नसाहरू हुन्छ, त्यो भएर हामीले पछाडिको फिला नै रोज्नुपर्ने हुन्छ। त्यो काम गर्दा हामीलाई कठिन चाहिँ धेरै कठिन छ।
जनावरमा पनि चितुवा समात्न जटिल भएको बताउने घरतीले केही वर्ष अघि चितुवासँग भिडन्त हुँदा आफू सिकिस्तै बनेको अझै पनि बिर्सेका छैनन्। तर जङ्गली जनावरहरूबाट नागरिकको सुरक्षाका लागि भने आफूले जोखिम मोल्दै आएको उनी बताउँछन्।
सहज छ नि त, अब जति चलाए पनि नर्मल थाहा नै हुँदैन उसलाई। अनि यदि होसमा अब बेहोस भइसकेको छ भने कहाँ गऱ्यो भने फेरि रियाक्सन देखायो भने हामी केही समय फेरि पर्खिन्छौँ। त्यो आधारले त्यो जब चाहिँ कान पनि हल्लाउन छोड्छ, अनि त्यसपछि चाहिँ जो जाने टिम हुन्छ, अनि हामीले गएर कालो कपडाले उसको मुख छोपिदिन्छ। फर्स्ट मुख छोपिसकेपछि उसको चाहिँ त्यही पनि आँखा नदेखि त सहिलो हुन्छ। मुख छोपिसकेपछि अनि हाम्रो टिम अझ म नै प्रयास म नै गइरहेको हुन्छु, मैले बोकेर जति सक्दो छिटो चाहिँ हाम्रो बाहिरको केज हुन्छ, गाडीमा स्ट्यान्ड बाई केज हुन्छ।
पछिल्लो समय एकपछि अर्को गर्दै सहरमा चितुवा पस्ने गरेको घटना स्वाभाविक लाग्न छोडेको छ उनलाई। चितुवालाई केही शौखिन मानिसहरूले घरमै पाल्ने गरेको र पछि नसकिने स्थिति भएपछि खुल्ला छोड्ने गरेको हुन सक्ने घरतीको आशंका छ। अनुमति बिना जङ्गलका पशुपन्छीहरू पाल्नु गैर कानुनी हो। कुनै पनि हिंस्रक जनावर पालेको भेटिएमा पशुपन्छी ऐन अनुसार जेल जान सक्ने र कडा कारबाही हुन सक्ने व्यवस्था रहेको घरतीले बताए। तर यसको अनुगमन हुन नसक्दा बेला बखत सहरमा चितुवा आतङ्क देखिने गरेको उनी बताउँछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।